यो प्राकृतिक स्रोत व्यवस्थापन पाठशाला यो उद्घाटन समारोह अध्यक्षज्यू, चुरे उत्थानशील आयोजना प्रदेश आयोजना व्यवस्थापन इकाइबाट पाल्नुहुने विषय विज्ञ लगायत मैले मान्नुपर्ने महानुभावहरू, मञ्चमा आसीन कार्यक्रमका विशेष अतिथि यस वडाका वडा अध्यक्षज्यू, हाम्रा अन्य महानुभावहरू, वडा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण कृषक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार हुनुहुन्न होला, जे होस् हामी क्यामेरा पक्रेपछि सबै पत्रकार हो है, क्यामेरा पक्रिराख्नुहुने महानुभावहरू सबैजनालाई न्यानो नमस्कार गर्न चाहन्छु। कृषि कृषक भन्ने बित्तिकै अत्यन्तै धेरै सम्मान गर्ने मान्छेहरूमध्येकै एउटा मान्छे हो म। माटो छुने कृत्य, बिरुवा रोप्ने गोड्ने कृत्यसँग अत्यन्तै नजिक आफूलाई म ठान्दछु। त्यसो भएको कारणले गर्दाखेरि म अफिसमा पनि बस्नुपर्ने हुन्छ, तर धेरैजसो फिल्डमै बसिरहेको हुन्छु, कुदिरहेको हुन्छु। कुनै छुट्टी हुने बित्तिकै श्रमदानमा गइहाल्नु मन लाग्छ है। माटोसँग खेल्न लुटपुटिन पाउँदा अत्यन्तै धेरै आफूलाई आनन्द पनि महसुस हुन्छ र गौरव पनि लाग्छ, गर्व पनि लाग्छ। एउटा किसानको छोरा भएको कारणले पनि होला होइन। त्यसो भएको कारणले गर्दाखेरि आजको यो कार्यक्रम को बारेमा मलाई जानकारी भयो। म आफै आउँछु भनेर हाम्रो मणिराम दाईलाई, उहाँ हाम्रो आदरणीय दाई हुनुहुन्छ, यहाँ पूर्व अध्यक्ष वडा अध्यक्ष पनि, उहाँलाई मैले भनेर म आफै आएको। थुप्रै त्यस्ता कार्यक्रम हुन्छ जुन कार्यक्रममा म जाँदिनँ है। थुप्रैले बोलाउनुहुन्छ, रिसाउनुहुन्छ, घुर्की लाउनुहुन्छ, अब के गर्नु भ्याउँदिनँ भन्छु। तर यस्तो कार्यक्रम चाहिँ मलाई अत्यन्तै मनपर्छ, पहिलो प्राथमिकतामा राख्छु। किनभने हामीले खाने अन्न कृषिबाट हामीलाई प्राप्त हुन्छ, किसानले उत्पादन गर्छ। हामीले लगाउने लुगा, यसको पनि कच्चा पदार्थ भन्छ होइन। लुगै त त्यतिकै उम्रिँदैन बोटमा, धान उम्रे जस्तो, तर लुगा नफले पनि लुगा बनाउने कच्चा पदार्थ पनि किसानले कृषि गरेर माटोबाटै उत्पादन हुन्छ। हामीले प्रयोग गर्ने प्लास्टिकहरूदेखि लिएर हरेक हाँडा भाँडादेखि लिएर माइक्रोफोन, मोबाइल, सबै कुराको कच्चा पदार्थ माटोबाट आउँछ। त्यसो भएको कारणले माटो छुने कार्यक्रम, माटोसँग सम्बन्धित कार्यक्रम चाहिँ मेरो प्राथमिकता नम्बर 1 मा पर्छ। र म कहिले 4तिर कुदिरहेको हुन्छु, कहिले यता 20तिर आइरहेको हुन्छु। त्यस्तै एउटा कार्यक्रममा बोलाउनु भयो, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अब यो चुरे उत्थानशील आयोजना को चाहिँ विशेष पहल कदमी, विशेष चाहिँ आर्थिक सहयोगमा यो कार्यक्रम भइराखेको भन्ने मैले बुझेको छु। प्राविधिक सहयोग पनि उहाँहरूले गरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूले लिने तालिमको यो पाठशाला भन्ने बित्तिकै यहाँ केही कुरा सिक्ने काम र सिकाउने काम हुन्छ होइन, विद्यालय हो यो। त्यसले गर्दाखेरि यहाँ त्यस्तो कुरा हामी सिक्छौँ फेरि, जुन कुरा चाहिँ जुन हाम्रो सामान्य विद्यालयमा हामी केटाकेटीलाई पढाउँछौँ त्योभन्दा फरक खालको हुन्छ। यो चाहिँ व्यवहारसँग जोडिन्छ, उत्पादनसँग जोडिन्छ। आज सिकेको काम भोलि नै काम लाग्न सक्छ। तर हामीले सामान्य पाठशालाहरू, विद्यालयहरूमा, स्कुल्समा दिने ऊ चाहिँ तपाईँको छैन त्यति छिटो व्यवहारमा आउन सक्दैन। त्यसले गर्दाखेरि यो व्यवहारिक शिक्षा तपाईँहरूले लिनुहोला। अब कसरी गर्नुपर्ने, के सिक्नुपर्ने भन्ने बारेमा यहाँहरूले होइन लागेको प्रश्नहरू निर्धक्क रूपमा सोध्नुहोला। एउटा विद्यार्थीले सिक्नका लागि धेरै प्रश्नहरू गर्नुपर्छ होइन, धेरै तपाईँको छैन जिज्ञासाहरू राख्नुपर्छ। तपाईँको तालिमकर्ताहरूलाई तपाईँले चाहिँ प्रश्नहरू राख्नुपर्छ। अघि भर्खर दुईजनाको प्रतिवेदन मैले यहाँनिर सुने, प्रतिवेदन नै थियो त्यो मैले बुझ्दा होइन, एकजना नानीको र एकजना भाइको है।
त्योहरू हेर्दाखेरि मैले यस्तो गर्न सिकेँ, यस्तो यस्तो रहेछ, यसरी बढ्दो रहेछ, कसरी मल बनाउनेदेखि लिएर हरेक कुराहरू त्यसो फोटो पनि मैले खिचेको छु। सबैले त्यसरी चाहिँ तपाईँहरूले नोट बनाउनु भयो भने त्यसरी सिक्नु भने राम्रो हुन्छ होइन। हाम्रो उद्देश्य के हो त भन्दाखेरि तपाईँहरूको भनौँ न उत्पादनमा बढोत्तरी होस्, साथै तपाईँको चाहिँ यो प्राकृतिक स्रोत व्यवस्थापन भन्ने बित्तिकै, प्रकृति भन्ने बित्तिकै चाहिँ तपाईँको होइन हाम्रो यो खोला नाला जङ्गल डाँडा काँडा यी सबै कुराहरू पर्छ। अब यो कसरी चाहिँ नि होइन यसलाई संरक्षण गर्ने भन्ने बारेमा पनि यहाँहरूले चिन्तन मनन गर्नुपर्छ, विज्ञहरूले सल्लाह पनि दिनुपर्छ। जङ्गलमा डढेलो लाग्दा कसरी निभाउने, डढेलो नलाउनको लागि के के तपाईँको चाहिँ मिजस अपनाउनु पर्ने, कसो हुँदा डढेलो लाग्छ, डढेलो लाग्दाखेरि एकचोटि जङ्गलमा डढेलो लाग्यो भने कति करोड तपाईँको चाहिँ नि किरा फट्याङ्ग्रा नाश भएर जान्छ। किरा फट्याङ्ग्रा किन चाहिन्छ संसारमा होइन, सबैको अस्तित्व हुन्छ। अहिले यो सबै कुरा बाली नालीमा रोग लाग्नका कारण चाहिँ चरा नभएर जस्तो लाग्छ मलाई चाहिँ। चरा छैन, चराले पहिला किरा खान्थ्यो त त्यो इकोलोजी त्यसरी ब्यालेन्स भएको थियो। अब चरै छैन, अब यहाँ पनि आइयो खोइ त कराउँदैन कि कराउँदैछ कि होइन, चराचुरुङ्गी देखिँदैन। पहिला चाहिँ नै हुन्थ्यो नि त, बाँस घारीतिर यसो चाहिँ हुन्थ्यो, बाक्लो चरा थियो, चराले किरा खान्थ्यो अनि ब्यालेन्स हुन्थ्यो। अहिले अब किरै किरा मात्रै छ, चरा छैन, अनि त्यो किराले चाहिँ तपाईँको हाम्रो बाली नाली खाइराखेको भन्ने मैले चाहिँ बुझेको छु। त्यसले गर्दा त्यो चरालाई बचाउनलाई के गर्नुपर्छ भन्ने विषय विज्ञहरूले, अब किसानले त्यत्रो विज्ञता हासिल गरेको हुँदैन, हेर्नुहोस् हामी जस्तो जनप्रतिनिधि नेताले पनि हासिल गरेको हुँदैन, तर त्यही विषयमा अध्ययन गर्ने, पिएचडी गर्ने होइन डाक्टर साहबहरूले चाहिँ नि धेरै अध्ययन गर्नुभएको हुन्छ, उहाँहरूको सल्लाह हामीले लिने हो होइन। जङ्गलमा बाँदर पनि हुनुपर्छ, बाँदर पनि छैन होइन, बाँदर छ त छैन, सबै मान्छे मात्रै भई पठाइयो। अनि यो 84 जुनी घुम्दै आउँदाखेरि तपाईँको एकचोटि 84 लाख कि 84 जुनी होइन घुम्दै आउँदा मान्छे भइन्छ भने सबै मान्छे भइपठाएको हो कि भन्ने पनि लाग्छ क्या। त्यो चरा मान्छे नै भयो होला होइन, कमिला मान्छे नै भयो क्या हो, जहाँ गयो मान्छे मात्रै, जहाँ गयो मान्छे मात्रै, यो स्थिति छ। तर अब के गर्ने, मान्छे भएपछि फेरि त कुरा गर्नु पनि मिलेन होला। भन्नुको मतलब त्यो इकोलोजीलाई कसरी ब्यालेन्स राख्ने भन्ने बारेमा पनि विषय विज्ञहरूले हामीलाई, हामी जस्तो मान्छेहरूलाई सिकाउनुपर्छ, बताउनुपर्छ। त्यसलाई हामीले गम्भीर भएर सिक्नुपर्छ र हाम्रो चाहिँ पर्यावरणलाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा पनि हामीले चाहिँ आफूले जानेको कामहरू गर्नुपर्छ। त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। अहिले भर्खरै सामुएल बस्नेत भन्ने भाइ ऊ पर बसिराख्नु भएको छ, तपाईँ यहीँको हुनुहुँदो रहेछ होइन? तपाईँको गायकी यसै साह्रै मन पर्यो। यसपालि धरान उत्सवमा गाउनु ल एकचोटि है। धरान उत्सव हुँदैछ, धरान के अरे को तपाईँको चाहिँ तल 16 को अस्ति ठुलो कार्यक्रम भएको स्थलमा 20 गतेदेखि हुँदैछ। त्यहाँ उहाँलाई पनि म आएँ भन्नु है, त्यहाँ फेरि भिडमा हुन्छु कता हुन्छु होइन है। अत्यन्तै राम्रो गीत गाउनुभयो होइन। कला भन्ने कुरा गाउँघरमै लुकेको हुन्छ। म पनि खतरा गायक हो नि, तर बजारमा नचल्ने, खोलाखोलीमा चल्ने है, जङ्गलमा रिलिज हुन्छ मेरो गीत होइन। म पनि गाउँमै जन्मेको मान्छे हो के है। त्यसले गर्दाखेरि गाउँघरमै हुन्छ। कस्तो राम्रो गाउनु हुँदो रहेछ उहाँले होइन। सामान्य एउटा चाहिँ उसमा गएको यस्तो राम्रो लाग्यो मलाई। यसपालि धरान उत्सवमा उहाँले गीत गाउनुहुनेछ, सुन्नु आउने हो तपाईँहरू? आउनुपर्छ। कोका खोलाको यहाँ पुल थाप्नुपर्छ भनेर डिपिआर बनाउनु लागेको छौँ। त्यहाँ अहिले जाँदै गर्दा म भिडियो बनाउँछु, कराउँछु बेसरी माथि होइन। के अरे विकास चाहियो नि यहाँ। बाटो हामीले चाहिँ नि त्यहाँ माथिसम्म ल्याएको छौँ। अब यसपालि पनि हाम्रो बहुवर्षीय योजना अन्तर्गत चाहिँ होइन आउँछ। 2025 सालमा यो भन्ज्याङदेखि सूर्यकुण्डसम्मको भनेर चाहिँ हामीले नाप्नु लगाएका छौँ। 2025 सनमा भन्नुको मतलब नेक्स्ट इयर, अहिले 2024 चल्दैछ, अब केही दिन पछाडि त 25 आउँछ। एडिबीको चाहिँ नि विशेष सहयोगमा बाटो बनाउने भन्ने नापजाँच पनि हामीले गरेका छौँ, आउँदैछ। आउने बित्तिकै हामी यता पठाउँछौँ है। र विष्णु पादुकामा थुप्रै विकास हुनुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसले गर्दाखेरि यहाँ एउटा सानो भए पनि हामीले बेसार प्रशोधन केन्द्र स्थापना गरेका छौँ। त्यसमा पनि तपाईँहरूले चाहिँ नि होइन त्यसलाई प्रयोग गर्नुपर्छ। सञ्चालन कसरी के गर्ने भन्ने बारेमा पनि आज चाहिँ हामी त्यहाँ छलफल गर्दैछौँ। यस पछाडि थुप्रै तपाईँहरूसँग बस्न मन लागेको थियो, तर तल कार्यालयमा 100 जना जति मान्छे आउनु भएको छ होला होइन।
कतिखेर आउँछ यो अफिसमै बस्छु भनेर मुरमुरी पनि राखेको होला, सबै उस्तै खालको भइँदैन होइन। त्यसले गर्दाखेरि अब त्यहाँ तल पनि म जानुपर्ने भएको कारणले प्रमुख अतिथि त अन्तिममा बोलेर लास्टमा जानुपर्ने हो, तर म चाहिँ अहिले नै बिदा हुने अनुमति चाहन्छु। म सधैँभरि किसान र कृषिसँग जोडिन चाहने मान्छे भएको कारणले मैले के कसरी सहयोग गर्नुपर्छ होइन, कति सहयोग गर्नुपर्छ कोसिस म गर्छु। सकेको त सहयोग गरि नै हाल्छु अहिले नै, नसकेको पनि सकिनँ भन्दिनँ, कोसिस गर्ने मान्छे हो हर्क साम्पाङ भन्ने मान्छे। र मैले यहाँ अहिले भर्खर पनि के भने त वडा अध्यक्षज्यूसँग कुरा भयो, यहाँ फुटबल चौरीमा बसेका छौँ, फुटबल चौरीमा धुलो उडिरहेछ होइन, यहाँनिर पानी लाउनुपर्छ, पानीको पाइप र त्यो फिरफिरे म दिन्छु, भरै नै आउँदा पनि हुन्छ है। म चाहिँ काम तत्काल गरिहाल्नुपर्छ भन्ने मान्यता राख्छु। बाचा गरिराख्यो अनि गयो 6 महिना 1 वर्ष बिर्स्यो भन्ने होइन, यता चाहिँ दुई चारवटा फिरफिरे राखेर झार रोप्यौँ भने हरियो हुन्छ नि त होइन। त्यसले गर्दाखेरि यो यसको लागि पनि त्यो गरौँ ल, थुप्रै कामहरू छ हामीले गर्नुपर्ने, त्यसको लागि सकेको सहयोग मैले गर्ने नै छु। यिनै कुराहरू राख्दै यो पाठशालाको भव्य सफलताको कामना गर्दै र आयोजक टिम होइन, जो चाहिँ नि आयोजनाबाट आउनुहुने हाम्रो सरहरूलाई धन्यवाद दिँदै, वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँनिर चाहिँ नि मञ्चमा आसीन अगुवाज्यूहरूलाई धन्यवाद दिँदै र तल बस्नुहुने दाजुभाइ दिदी बहिनीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु र यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।
हुन्छ, धन्यवाद।